करायो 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 करायो, छेउमा बस्यो मेरो सरायो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ल ल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ल ल। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सहारा खबर। आज हामी सहारा खबरको विशेष कार्यक्रम पाण्डा दोहोरीमा छौँ। आज मसँग नवगायिका पुजा बराइलीजी हुनुहुन्छ। हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै अब म कति पनि ढिला नगरी उहाँसँग कुराकानी गर्न गइरहेको छु। पूजाजी, हाम्रो यस कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। सहारा होल युनिटलाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु र मलाई यहाँसम्म ल्याउनु हुने मनोज दाईलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
हजुरको अहिले बसाइ कता?
मेरो बसाइ चाहिँ कपनमा बस्छु म चाहिँ अहिले होइन। हाल चाहिँ म धेरै जसो प्राय विराटनगर बस्छु, भर्खर भर्खर आउँदैछु यहाँ काठमाडौँमा गीत सङ्गीतको लागि यहाँ आएर बसेको छु।
हँसिली चञ्चली पारेकी। अहिले पछिल्लो समयमा पञ्चबाजाको गीत पनि बजारमा ल्याउनु भएको रहेछ। कस्तो छ त्यो पञ्चबाजाको गीत, थोरै सुनाउन मिल्छ?
हजुर बजारमा आउँदैछ, अब यही 12 गते युट्युब च्यानलहरूमा आउँदैछ होइन। निकै नै राम्रो छ भनौँ। अब मेरो पहिलो पञ्चेबाजा गीत हो होइन, मेरो पहिलो एल्बम भनौँ न, मनोज विश्वकर्मासँग गाएको छु मैले। उहाँले नै मलाई गीत सङ्गीतमा यहाँसम्म ल्याउनु भयो र यस गीतमा उहाँले मलाई सफलतापूर्वक सहयोग र साथ दिनुभएको छ र फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु।
सरकारी सेवामा लाग्नु भएको छ, जनपथ प्रहरीमा कार्यरत हुनुहुन्छ र सँगै जनपथ प्रहरीमा कार्यरत भएर पनि गीत सङ्गीतको क्षेत्रमा पनि लाग्नु भएको छ। कस्तो लाग्छ यहाँलाई?
अहिलेसम्म त गीत सङ्गीतलाई पनि माया गरिरहेको छु र उता सरकारीतिर पनि मैले प्रायः राम्रै गरिरहेको छु होइन। अहिले तालिमको अवस्थामा छु र तालिमको अवस्थामा भए पनि गीत सङ्गीतलाई धेरै नै माया गरिरहेको छु र गीत सङ्गीतलाई अगाडि बढाउन नै चाहन्छु भन्ने हिम्मतले म यहाँ आएको छु होइन। हजुरहरूमा
अहिले तालिममै हुनुहुन्छ, तालिम सकियो कि
छैन, अहिले छुट्टीमा आएको छु।
जे होस् उता कार्यरत रहेर पनि यता गीत सङ्गीतको क्षेत्रमा पनि लाग्नु भएको छ, जस्तो टाइम दिन भ्याउनुहुन्छ?
हजुर अहिले छुट्टीको टाइममा आएको छु, त्यही भएर मनोज दाईलाई पनि भेट भयो, यसो हजुरहरूलाई भेट्नको लागि आएको छु।
ठिकै छ। थोरै तपाईँले गाएको त्यो पञ्चबाजाको गीतको थोरै शब्द यसो सुनाइदिनु न।
हे मर्दा भए लैजाउ न टेरा, लैजाउ न टेरा, कति वर्षौ बैसालाई ढाँटेर, भयो मलाई के गरौँ के गरौँ, जे परे पर्छ हे मेरो सानो, यही लगनमा हामीले नि बेगरौँ।
जे गरे नि पर्छ सानो, यही लगनमा हामीले नि बे गरौँ। मिठो बनाउनु भएको रहेछ गीत।
हजुर राम्रै भन्नु पर्ला।
हजुरको पहिलो प्रस्तुति?
हजुर मेरो पहिलो प्रस्तुति।
आगामी दिनहरूमा अरू नयाँ गीत सङ्गीतहरू गर्ने सोचाइमा हुनुहुन्छ कि हुनुहुन्न?
अब भ्याएसम्म गर्नु पर्ला। अब यो गीत सङ्गीत धेरै नै मनपर्छ। मेरो चाहना भनेको सानैदेखि गीत सङ्गीतमा पनि मेरो चाहना थियो र अहिले आएर पुरा पनि भएको छ होइन। र अझै पनि अगाडि बढाउन चाहन्छु भन्ने हिम्मत चाहिँ छ।
जस हिम्मत गर्नुभएको छ।
हजुर।
परिवारको कतिको साथ सपोर्ट छ यहाँलाई?
मेरो घर परिवारले त धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ होइन। मेरो बाबा मम्मी दाईहरूले धेरै सपोर्ट गर्नुभएको छ र उहाँहरूको सपोर्टले नै गर्दाखेरि म यस अवस्थामा यस क्षेत्रमा आएको छु होइन। र उहाँ मनोज दाईलाई नै सम्झन चाहन्छु पहिलो प्रथम त होइन, उहाँले नै मलाई यस क्षेत्रमा उहाँले नै ल्याउनु भएको र अरू सबैजनालाई सम्झिन चाहन्छु। मेरो घर परिवार लगायत सम्पूर्ण गीत सङ्गीत सम्पूर्णलाई नै सम्झिन चाहन्छु।
गीत सङ्गीतको क्षेत्रमा पनि लाग्नु भएको छ, प्लस यहाँको ब्याकग्राउन्ड अब सरकारी सेवामा कार्यरत हुनुहुन्छ जनपथ प्रहरीमा होइन।
उताबाट पनि अब यहाँलाई यो क्षेत्रमा लाग्नको लागि अब कुनै बेला तपाईँको ड्युटी पर्न सक्छ होइन, कुनै बेला कुनै कामहरू भएर पनि यसमा चाहेको बेलामा तपाईँको यसलाई टाइम दिन नसक्ने अवस्था पनि आउन सक्छ र प्लस घर परिवारले पनि यहाँलाई साथ सपोर्ट गर्नुभएको रहेछ र उतातिर टाइम दिनलाई कतिको भ्याउनुहुन्छ?
अब ड्युटीको अवस्थामा भन्दा पनि अब ड्युटीको क्रममा ड्युटी गर्नुपर्छ होइन, अब त्यसलाई मिलाउनुपर्छ, आफूले मिलाउन सक्नुपर्छ होइन। ड्युटी हुँदाखेरि ड्युटी गर्नुपर्छ र प्लस त्यसमा टाइम भएसम्म म गीत सङ्गीतलाई नै निरन्तर दिन चाहन्छु, किनभने मेरो सबैभन्दा प्यारो नै गीत सङ्गीत हो सानैदेखि नै। र मलाई बुवा मम्मीले पनि भन्नुहुन्थ्यो होइन, मलाई गीत सङ्गीत तिमीलाई धेरै गीत सङ्गीत आउँछ, तिमी गीत सङ्गीतमै जाऊ भन्नुहुन्थ्यो सानैदेखि। र म ड्युटीकै अवस्थामा भए पनि म ड्युटी गएर भए पनि म गीत सङ्गीतलाई चाहिँ निरन्तर नै दिइराख्न चाहन्छु होइन, भुल्न चाहिँ चाहन्न।
सानैदेखि गीत सङ्गीतको क्षेत्रमा यहाँको लगाव रहेछ, रुचि रहेछ है। तर पनि उता सरकारी सेवामा प्रवेश गर्नुभयो, बुवा आमाको सबै परिवारको साथ सपोर्ट छ भन्नुहुन्छ र आगामी दिनहरूमा यहाँको अन्य प्रस्तुतिहरू पनि रहनेछन्।
हजुर अवश्य।
दर्शकहरू तपाईँलाई हेरिरहने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू होइन, अब म यस गीत सङ्गीतमा पहिलो पञ्चेबाजा गीत लिएर अब छिट्टै बजारमा आउँदैछु र युट्युब च्यानलहरूमा आउँदैछ, हेरेर माया गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
गीत सङ्गीतको क्षेत्रमा लाग्नुहुने जति पनि नयाँ कलाकारहरू हुनुहुन्छ उहाँहरूको लागि तपाईँको यो गीत सङ्गीतको क्षेत्रमा लाग्दाखेरि सुरुमा अलि असजिलो हुने तपाईँको साथ सपोर्टहरू सितिमिति कसैबाट नपाइने र दुःख पाएका अवस्थाहरू पनि छन्, तपाईँलाई त्यो दुःख पऱ्यो कि परेन?
मलाई त्यस्तो दुःख चाहिँ परेन होइन। अब साथ सपोर्ट भनेको मलाई मेरो बुवा र मम्मीले सपोर्ट गर्नुभयो सर्वप्रथम त होइन, र दाईहरूले पनि सपोर्ट गरिराख्नु भएको छ र मनोज दाईले पनि सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। सबैजनाले मलाई साथ सपोर्ट दिनुभएको छ, दर्शकवृन्दहरूले पनि साथ दिनुभएको छ, उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
यस्तो राम्री गायिका, अहिलेको नवगायिका, चर्चित गायिका, आगामी दिनहरूमा अझै राम्रा राम्रा प्रस्तुतिहरू दिनुहोला। हाम्रो होल सारा खबर परिवारको तर्फबाट यहाँलाई अग्रिम शुभकामना।
Thank you, thank you so much भन्न चाहन्छु सम्पूर्ण सारा होल युनिटलाई मेरो तर्फबाट फेरि पनि सम्पूर्णलाई मिस you भन्न चाहन्छु।
र जाँदा जाँदै नवगायिका पछिल्लो समय पञ्चबाजाको गीत बजारमा ल्याउनु भएको छ, सँगै सरकारी सेवामा पनि कार्यरत हुनुहुन्छ। यहाँसँग पान्डा दोहोरीको आज यो श्रृङ्खलामा एउटा दोहोरी त खेल्नै पर्छ, अब दोहोरी खेल्ने त होला नि।
हजुर खेलाउन त।
हे देखे तिमलाई नजर गइहाल्यो, नजर गइहाल्यो, बराइलीसँग जम्का भेट भइहाल्यो, माया पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाल, नजर गइहाल्यो, नजर गइहाल्यो, बराइलीसँग जम्का भेट भइहाल्यो, माया पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाल, माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाल।
ए तिमीलाई भेट्न आएकी छु हेर, आएकी छु हेर, सहाराको पाण्डालाई देखेर निरापानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल।
आएको म त सहाराको पाण्डालाई देखेर भन्दै हुनुहुन्थ्यो। आवाज पनि मिठो रहेछ, मिठो गाउनु हुँदो रहेछ। नव लोक तथा दोहोरी गायिका पुजा बराइलीज्यू, यहाँलाई धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्तताका बावजुद हाम्रो यस कार्यक्रममा आएर आफ्ना गहन विचारहरू, गहन भनाइहरू राख्नुभयो र गहन विषयमा रहेर आफ्नो जीवनका भोगाई उतार चढाव सम्बन्धी कुराकानी गऱ्यौँ।
हामी सहारा खबरको यो विशेष कार्यक्रम पान्डा दोहोरीको बसाइमा थियौँ र जाँदा जाँदै हाम्रो यस सहारा खबरलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र आगामी दिनमा यस पान्डा दोहोरी कार्यक्रममा अझै चर्चित चर्चित कलाकारको साथमा झकास दोहोरीहरू लिएर यहाँहरूमाझ म फेरि पनि उपस्थित हुनेछु भन्दै आजलाई बिदा दिनुहोस्।